नमस्कार दर्शकवृन्द, बीएमएसटी को प्रस्तुत रहेको कार्यक्रम फ्राइडे रिलिजमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सिद्धिका चौलागाई। दर्शकवृन्द, फ्राइडे रिलिजमा यहाँहरू समक्ष प्रदर्शनमा आएको चलचित्रहरूको हल रिपोर्ट र प्रदर्शनको तयारीमा रही चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरिएको गीत, सङ्गीत र ट्रेलर सार्वजनिक कार्यक्रमहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, यसै सिलसिलामा बीएमएसटी को प्रस्तुतिमा निर्माण भएको आजको कार्यक्रम फ्राइडे रिलिजमा चलचित्र ए मेरो हजुर 3 को हल रिपोर्टिङ र वैशाख 15 गतेबाट युट्युबबाट प्रसारण हुन लागेको वेब सिरिज डियर लभको एक कार्यक्रमलाई लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, अब हेरौँ नायिका तथा निर्देशक झरना थापाको निर्देशनमा निर्मित र नायक अनमोल केसी र नवनायिका सुहाना थापा अभिनीत चलचित्र ए मेरो हजुर 3 को यो हल रिपोर्टिङ, जहाँ चलचित्रका प्रमुख पात्र नायक अनमोल र नायिका सुहाना पनि दर्शकहरूसँग प्रत्यक्ष प्रतिक्रिया लिन राजधानी स्थित बालाजुको अष्टनारायण, चाबेल स्थित गोपीकृष्ण र नयाँ बस पार्क स्थित बिजी मलमा पुगेका थिए।
म ए मेरो हजुर 3।
कसको मुभी भएर हेर्न आउनुभएको?
अनमोल केसीको। एकदमै धेरै मनपर्छ अनमोल केसी त।
योभन्दा अगाडि चाहिँ उहाँको मुभी हेर्नुभएको छ कि छैन?
सबै मुभी हेरेको छु उहाँको, होस्टेलदेखि लिएर सबै मुभी हेरेको छु मैले।
कुनै पनि छुटाउनु भएको?
छुटाएको छैन।
यो मुभी चाहिँ कस्तो होला जस्तो लागेको छ त हजुर?
अब यो मुभीमा हजुर उहाँको अब दुईवटा क्यारेक्टर त देखिसक्यो होइन हामीले, उहाँ एउटा रकस्टारको रूपमा हुनुहुन्छ। अब एकदम रमाइलो छ, जे होस् लभ स्टोरीको मुभी हो त्यही भएर।
अनि हजुरलाई ट्रेलरहरू गीतहरू सुनेर चाहिँ कस्तो चाहिँ बनेको छ होला जस्तो लागेको छ त?
अब अनमोल केसीको त मुभी यस्तो सुपर एकदम राम्रो त भइहाल्छ, त्यही भएर अनमोल एकदम ऊ छ। त्यही माथि हिजो पनि हिजोको युट्युबमा हालेकोदेखि हेरिसकेँ उहाँको मुभी कति राम्रो छ र कति ऊ छ भनेर। यसमा अनमोल केसीको साथै सुहाना थापाको पनि बढी उ गरेको छ।
अनि अब होइन अहिले चाहिँ अनमोलजी आउनु लाग्नु भएको छ, हजुरलाई चाहिँ कतिको एक्साइटमेन्ट भएको छ त, कस्तो फिल गरिरहनु भएको छ अहिले?
म धेरै एक्साइट छु किनकि म फर्स्टदेखि नै उहाँलाई यसरी भेट्न आइरहन्छु होइन, त्यही भएर भेटी पनि रहेको छु। एकदम खुसी लाग्छ उहाँलाई भेट्न पाउनु भनेको त एकदम एकदम भन्दा नि एकदम खुसीको बयानै गर्न नसक्ने। अब उहाँसँग फर्स्टमा भेट्दाखेरि त एकछिन त डर पनि लाग्यो, वाउ मैले साँच्चीकै अनमोल केसी भेटिरहेको छु जस्तो लाग्यो, त्यही भएर एकदम खुसी लाग्यो मलाई।
चाहिँ कस्तो छ, कस्तो खालको चाहिँ छ होला जस्तो लागेको छ?
यो मुभीले अब लभ स्टोरीको बारेमा एउटा रक स्टार र एउटा के अरे फ्यान जस्तै म पनि उहाँको एकदम ठुलो फ्यान हो, त्यस्तै गरी सुहाना थापा पनि उहाँको फ्यान हुनुहुन्छ नि त, त्यही भएर एउटा फ्यान र रक स्टारको बिचको लभ स्टोरीलाई उ गरे जस्तो लाग्छ, त्यही भएर।
अनि हजुर होइन, सुहानाजीबाट चाहिँ कस्तो एक्सपेक्टेसन छ, उहाँको एक्टिङ चाहिँ कस्तो होला जस्तो लागेको छ?
उहाँको एक्टिङ अब कस्तो छ भनेर गर्दाखेरि चाहिँ अब उहाँ एकदम क्युट हुनुहुन्छ, त्यही भएर उहाँको ट्रेलरहरूमा हेर्दाखेरि एक्टिङ त एकदम राम्रो रहेछ। अनि त्यसपछि अब हिजो हेरेको ऊहरू पनि युट्युबमा हालेको रहेछ र सबैजनाले उहाँको एकदम तारिफ गरिरहेको छ, सुहानाजीको एकदम तारिफ गरेको छ, त्यही भएर मलाई उहाँको एक्टिङ नि राम्रो छ जस्तो लाग्छ।
अनमोल दादाको मुभी एकदम राम्रो थियो। अब we want to give him best of luck for next movies also. अनि ड्रिम कम्प्लिट भयो, अनमोललाई भेट्यो, अनमोल दादासँग फोटो खिच्न पायो, भेरी ह्याप्पी।
कस्तो लाग्यो?
एकदमै राम्रो छ, एकदमै राम्रो।
एकदमै राम्रो लाग्यो। अनमोल केसीको एक्टिङ कस्तो लाग्यो?
अनमोल केसी best actor.
कतिसम्मको फ्यान हुनुहुन्छ उहाँको?
धेरै त नभन्नु,
फिलहरू वेट गर्न मिल्दैन कि।
अनमोल केसीको कुनै त्यो कम्प्लेन गर्ने ठाउँ नै छैन। अब
होइन भन्नाले नि अब उहाँले कति धेरै मुभी गर्नुभएको छ नि, उहाँको चाहिँ हरेक मुभीहरूबाट चाहिँ कुन चाहिँ मुभी चाहिँ बेस्ट लाग्यो हजुर?
सबैमा बेस्ट छ, जुनसुकै हेऱ्यो त्यही नै बेस्ट हुन्छ।
अनमोल केसीको फ्यान नै हो। अनमोल केसीको फ्यान भएको हुनाले अनमोल केसीको जुनसुकै फिल्म पनि एकदमै राम्रो लाग्छ।
कम्पेरिटिभली चाहिँ कुन चाहिँ मुभी चाहिँ यो चाहिँ अति राम्रो लाग्यो भन्नुभयो हजुर?
मुभी चाहिँ कस्तो भने चाहिँ अरू योभन्दा पहिलेको मुभीहरूभन्दा अलिक डिफ्रेन्ट तरिकाको आएको हुनाले अझै एकदमै राम्रो छ।
अनि होइन मुभी हेरिसक्नु भयो हजुर, मुभी कस्तो रहेछ, कस्तो बनेको रहेछ मुभी चाहिँ?
अब एकदम लभ स्टोरी भनौँ, लभ स्टोरी टाइपको पनि छ अलिकति होइन। एउटा कुनै फ्यानको हुन्छ नि, एउटा फ्यान, अब जस्तै हामी अनमोल केसीको फ्यान भएको जस्तै त्यस्तै उसको पनि एउटा फ्यान हुन्छ त्यसमा, त्यस्तै टाइपको राम्रो छ एकदमै फिल्म, ठिक छ।
हजुरहरूको आधारमा चाहिँ कस्तो बनेको रहेछ मुभी?
ठिक छ, एकदमै राम्रो, एकदमै राम्रो।
एकदमै राम्रो।
धेरै धेरै राम्रो लागिरहेको छ। अहिलेसम्म अब नेपालमा यति जम्मा चाहिँ भएको देखेन होइन, अझ चाहिँ यति भिड छ कि बिहानदेखि यति नै भिड छ कि अझैसम्म तपाईँको फिल्म हेर्नु सके छैन होला सबै दर्शकहरूले होइन, तर बब्बल छ, सुपर हिट छ।
कथा पनि राम्रो, लास्टमा हिरोनी नमरेको भए चाहिँ अझै राम्रो हुन्थ्यो होला। लास्टमा हिरोनी मरेर चाहिँ अलिक खल्लो भयो जस्तो लाग्यो।
अनि अब नवनायिकाको एक्टिङ चाहिँ कस्तो लाग्यो हजुर?
एकदमै राम्रो, राम्रो।
अनि अनमोल केसीको चाहिँ पूर्व मुभीहरू भन्दाखेरि, पुरानो फिल्महरू भन्दाखेरि चाहिँ अहिलेमा चाहिँ कस्तो भिन्नता पाउनुभयो हजुरले?
अलि नयाँ अब सुपरस्टार भएर त्यो सिङ्गरको हिसाबमा आउनु भएको रहेछ, त्यो चाहिँ एकदम राम्रो लाग्यो मलाई उहाँको।
पहिला पहिलाको एक्टिङ राम्रो लाग्यो कि अहिलेको मुभीको एक्टिङ चाहिँ राम्रो लाग्यो?
अहिलेको अलि राम्रो छ, पहिलाको पनि राम्रै थियो, अहिलेको चाहिँ अझै अझै राम्रो बनाउनु भएको रहेछ।
अनि गीतहरू कस्तो लाग्यो हजुर?
राम्रो छ, गीत चाहिँ एकदम मन पर्यो मलाई।
ओभरअलमा फिल्म चाहिँ कस्तो बनेको रहेछ?
ओभरअलमा फिल्म त राम्रै छ, अलिकति हिरोनी मरेर चाहिँ अलिक कस्तो कस्तो भयो, त्यही पनि नमरिदिएको भए राम्रो हुन्थ्यो।
एकदम मन पर्यो। पहिला चाहिँ कमेडी जस्तो लागेको थियो, लास्ट लास्टमा हेर्दा जाँदा एकदम मन पर्यो। हिरो कहानी चाहिँ राम्रो लाग्यो।
भनेपछि यो मुभी कमेडी रहेछ कि इमोसनल रहेछ त?
अब पहिला सुरुमा चाहिँ कमेडी जस्तो लाग्छ, यसो हेर्दै गएपछि राम्रै छ।
अनि मुभीको चाहिँ कुन चाहिँ पक्ष मन पर्यो हजुर? कमेडीवाला मन पर्यो कि इमोसनल? कहानी भएको चाहिँ मन पर्यो।
हजुर, इमोसन भएको।
एक्टिङहरू कस्तो लाग्यो हजुर?
एक्टिङहरू हिरोको एकदम दामी छ, हिरोइनको पनि राम्रो छ।
हिरोइनको पनि राम्रो छ।
हजुर।
अनि मुभी गीतहरू कुन चाहिँ राम्रो लाग्यो हजुरलाई?
मलाई त्यो लास्टको त्यो अरे फर्स्टमाको ए मेरो हजुर भन्ने।
त्यो चाहिँ मन पर्यो।
हजुर।
अनि एक्टिङ कसको मन पर्यो हजुर?
एक्टिङ हिरोको।
हिरोको मन पर्यो।
हजुर।
अनि हिरोइनको चाहिँ कस्तो लाग्यो?
हिरोइनको नि मन पर्यो, तर हिरोइनको भन्दा हिरोको एकदम मन पर्यो।
हजुर अनमोल केसीको चाहिँ धेरै फ्यान हुनुहुन्छ हो?
नै छैन, त्यही पनि मलाई एकदम मन पर्यो उहाँको फिल्म हेर्न आएको थिएँ।
उहाँको चाहिँ धेरै मन पर्यो।
हजुर।
तर उहाँ सुहाना त नयाँ न्यु कमर हो नि त, अनि उहाँको चाहिँ फर्स्ट स्टार्टिङमा चाहिँ कस्तो लाग्यो एक्टिङ?
हजुर,
स्टार्टिङ मुभी लाग्यो हजुरहरूलाई?
राम्रै छ उहाँको पनि।
आउटस्ट्यान्डिङ।
एकदमै राम्रो लाग्यो।
यस।
कसको एक्टिङ धेरै राम्रो लाग्यो?
दुईजनाकै राम्रो छ।
दुईजनाकै राम्रो। कसको चाहिँ धेरै राम्रो लाग्यो?
Anmol KC because he is my favorite hero. Because
उहाँ त्यहीँभित्र हुनुहुन्छ होइन, उहाँलाई के भन्न चाहनुहुन्छ?
I love you very much. अनि यो मुभी चाहिँ एकदम outstanding because you are my favorite hero. Thank you.
हजुर के भन्न चाहनुहुन्छ?
He is just super.
मुभीको एक्टिङहरू अब गीतहरू कस्तो लाग्यो हजुरलाई?
एकदम real acting and it's so super. I don't have any word also.
अहिले होइन हजुरलाई चाहिँ कमेडी पार्ट लाग्यो कि राम्रो लाग्यो कि इमोसनल पार्ट चाहिँ राम्रो लाग्यो?
यो एकदम के दुइटै पार्ट एकदम राम्रो के।
दुइटै राम्रो लाग्यो।
हजुर,
ओभरअलमा मुभी चाहिँ कस्तो खालको रहेछ त अझ भन्नुपर्दा?
फनको टाइममा फन एन्ड नर्भसको टाइममा नर्भस एन्ड रोमान्सको टाइममा रोमान्स।
अब हामीहरूको जस्तो एजको मान्छेहरूलाई अब अरू दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एकचोटि यो मुभी प्लिज एकचोटि हलमा गएर हेरिदिनुहोस्, तपाईँहरूको घर नजिकको हलमा गएर जसरी पनि एकचोटि हेरिदिनुहोस्।
हस्, thank you.
Thank you.
दर्शकवृन्द, चलचित्र ए मेरो हजुर 3 को यो हल रिपोर्टिङ पछि अब यहाँ समक्ष प्रस्तुत गर्दैछु रुबुसा क्रिएटिभ वर्क्सको ब्यानरमा निर्माण रबिन बोगटीको पटकथा तथा संवाद लेखन रहेको र युवा पुस्ताको माया प्रेमप्रतिको महत्त्वलाई दर्शाइएको वेब सिरिज डियर लभको एक कार्यक्रमलाई। विवेक रसाइलीको लेखन तथा निर्देशन रहेको सिरिजमा दिप्सन भट्टराई, करिना कक्षपति, रबिन बोगटी, रश्मि भट्ट, केदार श्रेष्ठ, किरण चन्द, कल्याण थापा, इशिका लिम्बू लगायत कलाकारको अभिनय, रूपेश थापाको छायाङ्कन र रामप्रसाद चौधरीको सम्पादन रहेको छ। दर्शकवृन्द, अब हेरौँ युट्युबबाट प्रसारण हुने वेब सिरिज डियर लभको यो कार्यक्रम।
पनि हुनुहुन्छ, उहाँलाई कृपया पुनः जोरदार ताली। त्यसै गरी अर्का आदरणीय व्यक्तित्व हुनुहुन्छ रबिन बोगटी। रबिन बोगटी त्यसै गरी दिनेश गुरुङ, दिनेश गुरुङ पनि भएको छ।
र वैशाख 1 गते भेटिएला नभेटिएला, अहिलेदेखि नै ह्याप्पी न्यु इयर सबैजनालाई। र thank you Rukman दाई, मलाई यो अदिराको रोल मैले निर्वाह गर्न सक्छु भनेर ममा विश्वास गरिदिनु भएकोमा र मेरो मम्मी ड्याडी आउनुभएको छ, thank you so much है। हजुरहरूको सपोर्ट नभएको भए सायद म यो सिरिज गर्न पनि सक्थिनँ होला। र सबै कुरा त भनिसक्नुभयो दिप्सन दाईले, ए I mean दिप्सनले अनि रुकमान दाईले है।
त्यही नै हो है। हाम्रो सिरिज राम्रो क्वालिटीको बनेको छ। सायद मैले नेपालमा चाहिँ यस्तो सिरिज बनेको भए, यदि एउटा नर्मल अडियन्स बनेर हेर्दाखेरि चाहिँ यस्तो सिरिज बनायो भने चाहिँ अभियसली नै म एकचोटि त युट्युब खोलेर हेर्थेँ नै। र सबैजनाको सामु यो अनेस्ट रिभ्युज पुऱ्याइदिनु होला है। त्यही नै हो। Thank you, thank you so much.
सबैजनाले हाम्रो यो सिरिज डियर लभ हेरिदिन आउनुभएको छ। हाम्रो ट्रेलर कस्तो छ अब मन पराइदिने नपराइदिने तपाईँहरूको केही फिडब्याक दिनुहोला। र हामीले एकदमै मेहनत गरेका छौँ। एकदमै हाम्रो रूपन दाइले म जस्तो मान्छेलाई पनि चान्स दिनुभएको छ, हामी जस्तो साना युवाहरूलाई धन्यवाद दिन चाहन्छु। र सिरिज एकदम राम्रो बनेको छ, सबैजनाले हेरिदिनु होला। राम्रो भए राम्रो भनिदिनु होला, नराम्रो भए नराम्रो भनिदिनु होला। धन्यवाद।
र जति पनि यस डियर लभमा आबद्ध प्रिय कलाकारहरू, सर्वप्रथम तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। फर्स्ट टाइम यो सायद होला मेरो बुझाइमा, मैले यदि गलत छैन भने वेबसाइटमा आउने यो वेब सिरिज चाहिँ मलाई थाहा थिएन। त्यसमा सर्ट मुभीहरू सुनेको थिएँ, हेर्छु पनि कहिलेकाहीँ, मजा लाग्छ, तर यो चाहिँ फर्स्ट टाइम रहेछ जुन चाहिँ अत्यन्तै राम्रो। अहिलेका कलाकारहरू प्रविधिले धेरै फड्को मारिसकेको छ। हामी हाम्रो करियर सुरुवात गर्दा यस्तो किसिमको चाहिँ मौका थिएन। अहिले आफ्नो क्षमताहरूलाई चाहिँ परिमार्जित गर्ने, दर्शकहरू सामने लाने विभिन्न किसिमको चाहिँ यस्तो च्यानलहरूले यस्तो मौका मिल्छ अहिले कलाकारहरूलाई। सो जसरी यो डियर लभ छ, त्यसै गरी सबको डियर लभ नै बन्न सफल होस्, मेरो शुभकामना छ।
स्पेसली thanks भन्न चाहन्छु मेरो एक्टर एक्ट्रेसहरूलाई, जुन मेरो भिजन र मेरो कन्सेप्टमा एउटा जुन क्यारेक्टर छ त्यो क्यारेक्टरलाई जस्टिस गर्नको लागि मेहनत गर्नुभयो, वर्कसपमा धेरै मेहनत गर्नुभयो, सुटिङमा धेरै मेहनत गर्नुभयो। यहाँ सम्पूर्णलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। डियर लभको बारेमा भन्नुपर्दाखेरि डियर लभ एउटा completely love story web series हो। हाम्रो स्लोगनै छ, the first love is not last love, पहिलो माया नै अन्त्य हुँदैन। यसमा चाहिँ विशेष गरेर हामीले जति पनि हामी रिलेसनमा बस्छौँ, माया प्रेममा बस्छौँ, कसैको लभ सक्सेस हुन्छ, कसैको लभ अनसक्सेस हुन्छ। सक्सेस हुनेहरूको लाइफ ह्याप्पी हुन्छ, उनीहरू बिहे गर्छन्, सेटल हुन्छन्। र कतिको सक्सेस नहुनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यही लभमा चाहिँ कोही डिप्रेसनमा जाने, त्यसपछि सुसाइड गर्ने, त्यो सिचुएसनसम्म मान्छेले ह्यान्डल गर्न सक्छ। त्यो हामीले पहिलो माया नै अन्त्य हुँदैन, हामीले दोस्रो लभ गरेर पनि हाम्रो लाइफलाई अगाडि बढाउन सक्छौँ भन्ने कुरा चाहिँ हामीले यो सिरिजको मेन थिम रहेको छ। र यहाँहरूले आशा छ सबैले मन पराइदिनु हुनेछ, सपोर्ट गर्नुहुनेछ। र हामीले नेपालको कन्टेक्स्टमा हेर्दाखेरि अहिले सिरिजहरू धेरै आइरहेको छ, लभ स्टोरी जनरा, त्यसपछि कमेडी प्याटर्नका सिरिजहरू पनि धेरै आइरहेको छ। त्यो हिसाबले त्यो भिडमा हामीले एउटा यो डियर लभ नामक वेब सिरिज लिएको छौँ। स्पेसली सबैले यहाँले जति पनि यहाँ उपस्थित हुनुहुन्छ, यहाँले पोजिटिभ या नेगेटिभ कस्तो लाग्छ आफ्नो फिल, त्यही अनुसारले यहाँहरूले हाम्रो न्युज कभरेज गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। हस्, thank you so much.
मेरो पालोमा पनि, मेरो टाइममा पनि यसरी युट्युब सिरिजहरू बन्थ्यो भने सायद यो मै हुन्थ्यो होला। त्यस अलिकति जेलस पनि हुँदो रहेछ होइन, त्यो ठाउँमा चाहिँ म भएको भए भन्ने अलिकति हुँदो रहेछ मनमा, तर मुखले त अब अहिले मैले बोलेरै थाहा भयो। खुसी लाग्छ यस्तो किसिमको युट्युब सिरिजहरूमा मैले दुई तिनवटामा पनि पहिला पनि गरेको थिएँ, हाम्रो हाई स्कुल गरेको थिएँ, 21st love गरेको थिएँ, अब यो चाहिँ थर्ड नम्बरमा पऱ्यो होइन। एकदमै राम्रो बनेको छ, सबै टिमहरूले एकदम लागि परेर काम गर्नुभएको छ। हाम्रो यो असोज 23 गतेबाट स्टार्ट भएको थियो सुटिङ चाहिँ। यही क्रममा चाहिँ हाम्रो कलाकार सङ्घको अध्यक्ष रामकेशर बोगटीको पनि निधन भएको थियो। त्यस हिसाबले पनि म यो सिरिजलाई चाहिँ जीवनमा कहिले पनि भुल्न सक्दिनँ। म घरमा गएर मेरो ड्रेसको ब्याग बिसाएर म रुने मौका भन्ने कि के भने त्यतिखेर म 11 बजी गएर रोएको थिएँ। हामी कलाकारहरूको पीडा कस्तो हुन्छ, आफ्नो आफन्तहरू गुमाइरहेका हुन्छौँ र पनि हामी एउटा कथामा बगेर न्याय दिनतिर लागिरहेको हुन्छौँ। तपाईँहरूले नै माया गरिदिनु भएको छ, त्यसमै स्वर्गीय आनन्द छ। सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्, सबैले सेयर पनि गरिदिनु होला, त्यही भन्न चाहन्छु। र आउँदै गरेको नयाँ वर्षको लागि पनि म शुभकामना दिन चाहन्छु सम्पूर्णलाई। हस्, धन्यवाद।
कस्तो लाग्यो तपाईँहरूलाई? मन खोलेर एकपल्ट कस्तो लाग्यो भनिदिनुहोस् त एकपल्ट। Thank you so much. यो चाहिँ हाम्रो सबै टिमको मेहनत हो है। त्यही हो, अब वैशाख 15बाट यो सिरिज रुबुसा च्यानलमा आउँदैछ। प्लिज सबैजनाले हेरिदिनु होला अनि हामीलाई माया गरिदिनु होला ताकि हामी अझै केही गर्न सकौँ है। Thank you so much.
यो टेलिसिरियल अत्यन्तै राम्रोसँग चलोस्, यसले धेरै धेरै करोडौँ सब्सक्राइब पाओस् मेरो यही शुभकामना व्यक्त गर्दै फेरि प्रड्युसर रूपमानजीलाई धेरै धेरै बधाई। आगामी दिनमा तपाईँ र तपाईँको सम्पूर्ण युनिटले उत्तरोत्तर प्रगति गर्दै यो सिने क्षेत्रमा, आफ्नो गायन क्षेत्रमा सधैँ सधैँ धेरै धेरै प्रगति गरून्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम फ्राइडे रिलिजमा अब यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ चलचित्र ए मेरो हजुर 3 को निर्माण टिमले आयोजना गरेको प्रिमियर सोको केही झलकहरू।
जुन एक्टिङ गरेको स्टाइल मन परेको छ, डान्समा पनि अब्बल रहेछ, एकदमै मन पर्यो त्यो चाहिँ।
आउँदै हुनुहुन्छ ज्ञान मोहन झरनाजीको आशीर्वाद दिनको लागि
सुहानासँग अनमोल त अब एकदमै केमिस्ट्री मिलाएको छ दुईजनाको, एक्साइटेड एक्सपेक्टेसन हाई नै छ।
उहाँलाई welcome गर्न चाहन्छु स्टेजमा। रक्षा सिंह राणा आउनु भएको छ, हाम्रो नेपालको फर्स्ट फिमेल फिल्म एडिटर हुनुहुन्छ रक्षा सिंह राणा, र डिरेक्टर पनि हुनुहुन्छ।
राख्नु पनि पर्छ, किनभने यति धेरै दर्शकले माया गर्नु भएको छ, सो that हामीले त्यसरी नै मिट गर्ने कोसिस गर्नुपर्छ, किनभने दर्शक नै हो हाम्रो भगवान्।
अनि तपाईँहरूको छक्का पन्जा भेन्चर यत्रो ठुलो छ, अनि फ्युचरमा हामीले सुहाना थापालाई देख्न सक्छौँ छक्का पन्जामा?
Why not? किन नहुनु,
अफकोर्स, हेर्नुभयो तपाईँहरूले पनि सुहाना।
किन नहुनु?
सबै एक्टरसँग राम्रो राम्रो त्यो संसार पनि एक्टरको बच्चा भनेपछि हाम्रो फ्युचर हो।
आफ्नो पर्सनली त अब खै आफूलाई जज गर्नै आउँदैन रहेछ। मलाई त टाइम टाइममा लाज पनि लागिरहेको थियो, त्यही भएर म तल हेरिरहेको थिएँ most of the time. So main जज भनेको हजुरहरू नै हो, मेन जज भनेको हजुरहरू नै हो। So all up to you.
एकदमै छोयो। म कन्फिडेन्ट नै थिएँ कि ए मेरो हजुर 3 बवाल बनेको छ, किनभने म त्यही एक्सपेक्ट लिएरै म फिल्म हेर्न आएको, त्योभन्दा बढी पाएँ। र मेरो ब्यागमा टिस्यु पनि अलरेडी राखिरहेको थिएँ, लास्टमा रोएँ पनि म। हरेक चिजले गीत सङ्गीत र स्टोरी वाइज अब पर्फर्मेन्स वाइज सबै चिजले मन छोयो। साँच्चीकै सुहानाले एकदमै राम्रो काम गरेको छ, नयाँ हिरोइन जस्तो लाग्दैन, एकदमै राम्रो काम गरेको छ। अल सबै चिज राम्रो छ।
मैले केही बोल्दिनँ, जुनेलीले बोल्छ।
First of all, thank you so much for Suhana Production and Jharna दिको लागि एकदमै I am very thankful towards them अनि who has work tirelessly day and night, each and every crew of this film member. अनि यस फिल्ममा चाहिँ देखाउन खोजिएको छ, तपाईँहरूले बुझ्नु भएन होला सायद, यस फिल्ममा चाहिँ के देखाउन खोजेको छ भने एउटा तेस्रो लिङ्गीलाई पनि मायाको जरुरत छ। हामी तेस्रो लिङ्गी नभइकन समलिङ्गी सबैलाई मायाको जरुरत छ र हाम्रो नेपालमा चाहिँ समलिङ्गी र तेस्रो लिङ्गीको माया चाहिँ विवाह चाहिँ कानुनी सुनिश्चित गरेको छैन। यसको फाइटमा चाहिँ मैले यो फिल्म गरेको हुँ। सो यहाँ यो फिल्मबाट तपाईँले बुझ्न सक्नुहुन्छ कि हामी समलिङ्गी तेस्रो लिङ्गीलाई पनि माया चाहिन्छ र कानुनले पनि यो बुझेर नेपालमा चाहिँ समलिङ्गी र तेस्रो लिङ्गीको विवाह चाहिँ सुनिश्चित गरिदियोस्।
त्यो लेभलको प्रतिक्रिया जुन आइरहेछ त्यो एकदम राम्रो कुरा हो होइन। तर मलाई चाहिँ के लाग्छ भने अहिले चाहिँ भर्खर आइरहेको कलाकार हो, सो अहिले नै चाहिँ इस्टाब्लिस भइसकेको आर्टिस्टसँग चाहिँ दाज्ने गर्ने चाहिँ नगरौँ होला।
र जे होस् अहिलेसम्म चाहिँ सुहानाले जति पनि मुभी हेर्नुभयो उहाँहरूले सुहानाको कामलाई चाहिँ प्रशंसा गर्नुभएको छ, एज अ होल टिमको कामलाई पनि प्रशंसा गरिदिनु भएको छ। सो सबैलाई thank you.
Acting गर्न आउँदैन, अनमोलले आफूलाई प्रुभ गर्नलाई धेरै नै चलचित्रमा काम गर्नु पर्यो होइन। उसले प्रुभ गरिसक्दा पनि अझै पनि अनमोललाई चाहिँ नि एक्टिङले भन्दा पनि एउटा स्टारडमले खाइरहेछ भन्ने एउटा आक्षेप लाग्ने गर्छ। त्यसै गरी स्टार किडहरूलाई एक्टिङ गर्न आउँदैन भन्ने एउटा मानसिकता जुन छ त्यो क्लियर गरिदिएको छ सुहानाले होइन। र म के भन्न चाहन्छु भने नेपाली चलचित्र जगतले एउटा एकदमै ट्यालेन्टेड एक्ट्रेस पाएको छ होइन। म आज भर्खर दिउँसो इन्टरभ्यू दिँदा मैले के भनेको थिएँ भने भर्सटाइल हुनु पर्यो, सबै चिज एउटैमा भएको एक्ट्रेस हामीले कहिले पाउने भनेर भनेको थिएँ। र I hope Suhana आएर त्यो ठाउँ केही हदसम्म पुरा गरिदिएको छ।
I think ए मेरो हजुर 3 को बारेमा भन्नुपर्दा चाहिँ यसको मेकिङ पक्ष मात्रै होइन, the whole entire जसरी स्टोरी टेलिङ भएको छ, जति पनि like most of the times love story cinema हेर्दा सेम किसिमको कथा, सेम किसिमको भनौँ प्लटहरू भन्ने किसिमको आरोपहरू आइरहेको हुन्छ, जुन मैले पनि एउटा त्यो समयलाई पार गरेँ भनौँ न। तर मलाई लाग्छ यो फिल्मबाट चाहिँ त्यो प्लट्सहरू र स्टोरी टेलिङलाई यति मजाले प्रस्ताइएको छ कि फर्स्ट हाफमा जुन ह्युमर छ, सेकेन्ड हाफमा जुन किसिम इमोसनल ड्राइभ छ, र स्पेसली मलाई के भन्न चाहन्छु भने I think being a lady director भएर होला झरनादीले यति मजाले अनमोलसँग काम निकाल्नुभएछ। I think one of the best performance of Anmol KC भन्न चाहन्छु म।
अनमोलसँग यो मेरो थर्ड फिल्म हो। His best performance यो फिल्ममा। सुहानाको त कुरै नगरौँ, सुहाना फिल्म्सबाट बनेको, सुहानाले त झरनाजीलाई बिर्साइदियो मेरो हिसाबमा। कति ठाउँमा त्यो झझल्को पनि आउँछ, तर एउटा जुन ग्याप थियो झरनाजीले रिटायर लिइसकेपछि, त्यो ग्याप चाहिँ नि सुहानाले 100% दिएर फुलफिल गरेको छ।
अहिले सेभेन्थ फिल्ममा आउँदाखेरि डेफिनेटली I भनौँ न पहिल्यैदेखि मिहिनेत गर्न खोजिरहेको छु। पहिला जुन मिस्टेक्सहरू मैले सबैजनाले भेटाउनु भएको थियो त्यसलाई अझ इम्प्रुभ गर्ने मैले पनि यसपालि ट्राई गरेको छु। र स्पेसल thanks to झरना दी, जसले चाहिँ मलाई अझ बेटर एक्टरको रूपमा प्रस्तुत गरिदिनु भयो। So this I like to give this credit to all the entire team of ए मेरो हजुर 3।
मुभी एकदमै मैले जति सोचेको थिएँ त्योभन्दा पनि अझ धेरै माथि लाग्यो मलाई मुभी। एन्ड अनमोलसँग काम गर्नु भनेको सधैँ नै एकदम एउटा रमाइलो एक्सपिरियन्स पनि हुन्छ, भइरहन्थ्यो। यसपालि पनि एकदमै रमाइलो भयो। सुहाना, अब सुहानासँग हामी टूदेखि नै अब एउटा राम्रो फ्रेन्डसिप सँगसँगै अब एउटा सँगै काम पनि गरियो, एकदमै राम्रो लाग्यो। मैले सोचेको भन्दा धेरै राम्रो काम गरेको छ सुहानाले। That was I was not expecting यति यति धेरै सुहानाबाट। म त मैले सोचेको भन्दा एकदमै माथि छ सबै कुरा।
कतिपय कुराहरू कस्तो हुन्छ भने आफूलाई थाहा हुन्छ कि आफूले गरेको काम चाहिँ राम्रो भएको छ कि छैन भन्ने कुरा। साँच्चै नै भन्नुपर्दा जस्तो इक्जाम दिन जाँदाखेरि विद्यार्थीलाई थाहा हुन्छ कि मेरो पेपर राम्रो छ कि छैन भन्ने कुरा। सो त्यही कुरा हो, एउटा कन्फिडेन्स चाहिँ आइरहेछ मनमा। मुभी पक्कै पनि राम्रो बनाएको छ, सबैजनाले अहिलेसम्म हेरिसक्नु भएको छ, तपाईँहरू सबैजनाले सबैलाई मन परेको छ। र एउटा कुरा के भन्न चाहेँ भने टेलरको टाइममा चाहिँ अब हाम्रो कुन चाहिँ मिडिया हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ फुल खिचेर टेलर युट्युबमा लोड गरिदिनु भएको थियो। त्यसको लागि चाहिँ प्लिज यसरी चाहिँ हामीलाई चाहिँ दुःख नदिनुहोस्। र यो मुभीमा तपाईँहरूलाई सबैलाई थाहा छ स्टोरी के हो, के भयो के भएन होइन, दर्शकहरूलाई नै छोडिदिनुहोस्, उहाँहरूले चाहिँ हेर्न पाउनु, उहाँहरूले नै थाहा पहिल्यै नहोस् यसको लिक होइन, यसको चाहिँ स्टोरी यस्तो बनाएर रहेछ, यस्तो रहेछ भनेर चाहिँ सस्पेन्स खोलिदिने, स्टोरी नै बताइदिने काम चाहिँ प्लिज तपाईँहरू सबैसँग विनम्र अनुरोध छ, त्यो चाहिँ प्लिज नगरिदिनुहोस्। ब्यालेन्स गरेर चाहिँ तपाईँहरूले लेखिदिनु होला। जसरी चाहिँ ट्रेलरमा मान्छेले ब्यालेन्स गरेर सोचिरहेछ नि कसको के प्रेडिक्ट छ, कसको के सोचिरहेछ, कसको के सोच्छ, त्यसमै यता रहन दिएर तपाईँहरूले चाहिँ त्यसरी ब्यालेन्स गरिदिनु भयो भने हाम्रो होल मुभी फिल्म इन्डस्ट्रीलाई चाहिँ राम्रो हुनेछ, सपोर्ट हुनेछ।
मैले चाहिँ नि सबभन्दा जानेको कुरा के भने राम्रो फिल्म बनाउनु पर्छ भन्ने मलाई थाहा छ। मैले एउटा राम्रो फिल्म बनाउने प्रयास गरेको छु र मैले यो वितरण गर्ने अधिकार चाहिँ नि काठमाडौँमा गोविन्द साई र काठमाडौँ बाहिर मनोज राठी, उज्जवल पौडेललाई दिएको छु होइन। उहाँहरूले गर्ने कुरा हो। अहिले पनि मैले उहाँलाई भने मैले एउटा राम्रो प्याकेज दिएको छु तपाईँलाई, तपाईँले त्यो प्याकेज अनुसार मलाई रिजल्ट दिनु भनेको छु। मलाई अहिले थाहा भएअनुसार तपाईँले भनेअनुसार गोपीमा पाएन अरे भने अहिले पनि मलाई थाहा छैन त्यो कुरा चाहिँ नि होइन, उहाँले कन्फर्म दिनुभएको छैन, भोलि बिहान नभई थाहा हुँदैन भनेको छ। अब तपाईँहरूले पनि बुझ्ने कुरा हो, कस्तो कति फिल्मलाई के हिसाबले हल दिनुपर्छ, कसरी चलाउनुपर्छ भन्ने तपाईँले पनि सोच्नुपर्ने, तपाईँहरूले पनि अलिकति बोलिदिनुपर्छ, तपाईँहरूको मिडियाको पनि सहयोग चाहिन्छ होइन। सबैले हाम्रो इन्डस्ट्री बचाउनुपर्छ। अब फिल्म चले हामी सबै बच्ने हो, फिल्म चलेन भने को बच्छ र? म पनि अर्को मुभी कहाँ बनाउन सक्छु यो फिल्म चलेन भने?
सिद्धरामजीले भन्नुभएको थियो हामी महोत्सवको लागि जाँदाखेरि बिहाभन्दा पहिला जुन त्यहाँनिर अब सबै स्टोरी त म बताउन चाहन्न किनकि सबै अडियन्सले हेर्नुपर्छ, एकदमै धेरै सस्पेन्स भएको छ यो मुभीमा होइन।
त्यो भएको कारणले एउटा सर्ट चाहिँ छ जहाँनिर चाहिँ गाडीमा म निदाउँदाखेरि यसरी उहाँले नै यसरी एकचोटि मलाई त्यो आफ्नो काँधमा यसरी तानेर राख्नु भएको थियो कि त्यो चाहिँ हाम्रै घटना है भनेर उहाँले भन्नुभएको छ। त्यो हामीसँग मिलेको छ। अरू पनि लभ सिन त जोसँग पनि मिल्छ होइन, र यसमा लभ मात्रै छैन। हामीलाई हेर्दाखेरि अब अनमोल केसी भन्ने बित्तिकै होइन लभ सिन मात्र छ भन्ने सोच्छौँ, त्यहाँ एकदमै अरू अरू धेरै कुराहरू छन्, सबै चिज यहाँ नभनौँ। अनि झरनादीको काम एकदमै मन पर्यो, प्लस नानुले एकदमै राम्रो उसको डेब्यू मुभी भएर पनि उसको एक्टिङ त यहाँ भनेर साध्य छैन, सबैजनाले आएर हेर्नुपर्छ। सो पब्लिक अडियन्सलाई जति पनि हुन्छ नेपाली फिल्म माया गरिदिनुहोस्, आएर हेरिदिनुहोस् एकचोटि भन्न चाहन्छु।
नेपाली चलचित्र क्षेत्रले एउटा स्टार पायो, सुहाना थापा चाहिँ, जसले अमेजिङ एक्टिङ गर्नुभएको छ। अत्यन्तै राम्रो लाग्यो।
धेरै वर्ष मुम्बईको पनि सुटिङहरू हेरेको थिएँ, उता धेरै वर्ष बसेँ। नेपालीमा यति राम्रो फिल्म बन्ला जस्तो लागेको थिएन। मेरो त आँसु नै आयो एक दुई ठाउँमा चाहिँ। पक्कै पनि सबै दर्शकले मन पराउनुहुन्छ होला। धन्यवाद।
दर्शकवृन्द, नायक अनमोल केसी र नायिका सुहाना थापा अभिनीत चलचित्र ए मेरो हजुर 3 को यो गीत यहाँहरू समक्ष राख्दै बीएमएसटी को प्रस्तुति रहेको कार्यक्रम फ्राइडे रिलिजबाट बिदा माग्ने बेला भइसकेको छ। कार्यक्रम फ्राइडे रिलिजलाई स्तरीय बनाउनको लागि यहाँहरूको अमूल्य सल्लाह सुझावको अपेक्षा राख्दै आजको लागि भने कार्यक्रम फ्राइडे रिलिजबाट बिदा माग्दछु। हेर्दै गर्नुहोला बीएमएसटी, नेपाली सिनेमा हरेकको मनमा। हस्त नमस्ते।
ताम्रपत्र कोरे मैले शिलालेख ठोके, बिरी मका तिम्रा मैमा आफ्नै दिलमा खोपे। तन पनि तिम्रै नाउँ मनै तिम्रै नाउँ, तमसुकै गरिदिया धनै तिम्रै नाउँ। आफ्नो मन त ए आफ्नो मन त ए आफ्नो मन त माया माधाइरहने, ए मायाको मन ढुङ्गैमा जाइरहने।
ए मेरो मन त अर्कैको भइरहेछ, ए बिना सिद्धि यो के डधाइरहेछ।
ओहो पराना पराना संसार यस्तै रहेछ पराना।
ओहो
पराना पराना संसार यस्तै रहेछ पराना। पराना पराना संसार यस्तै रहेछ नि पराना।
घाट घाट पानी पिए फाट फाट चारे, तिमीसँग बोले हाँसे मन त उतै परे।
लेको लागे लु लागे ज्यान त माटो माथि, ए सयौँ जुनी तिमीलाई राख्छु दिलकै पाटो माथि।
व्यर्थै माया ए व्यर्थै माया ए व्यर्थै माया नबुन जाली त, ए एउटा हातले बज्दैन ताली त।
ओहो पराना पराना संसार यस्तै रहेछ पराना।
ओहो
पराना पराना संसार यस्तै रहेछ पराना। पार्य बन म जोरको ताते, ए झल्को तिम्रै मात्रै आउँछ दिन होसियार राति।
भुलु भुलु गरी बग्छ जरुवाको पानी, पानी होइन जोखो माया पटुवाले खानी।
आफ्नो मन त ए आफ्नो मन त ए आफ्नो मन त।